Hello people, this is Shanti Bhatt. आज म नेपाली जनजीवनमा भारतीय ढोंगी बाबाहरूको प्रभाव, गलत प्रभाव भन्ने बारेमा केही बोल्न गइरहेको छु। अब हाम्रो जब चाहिँ हिन्दू भनेपछि जसको आदि अन्त छैन, सबै धर्महरूको चाहिँ सुरुवात भएको मिति छ हैन, तर हाम्रो हिन्दू एकमात्रै सनातन धर्म त्यसैले भनिन्छ जसको कुनै पनि सुरुवातको चाहिँ मिति छैन। यदि हामीले कृष्णको महाभारत काललाई नै लिने हो भने पनि संसारकै अग्रज संस्कृति भनेर हिन्दू स्वीकृत भएको छ हैन। अब चाहिँ हाम्रो शास्त्रको अनुसार चाहिँ जति पनि वेद पुराणको भाषाहरू, वाक्यहरू छ नि, त्यसलाई चाहिँ अहिले अब यो ढोंगीहरूले चाहिँ यस्तो प्रचार गरिरहेछ कि सारा वेद पुराण भनेको काल्पनिक कथा हो, मनगणन्ते कथा हो, रामकृष्ण पनि मान्छे नै हुन्, भगवानलाई सर्वव्यापी सम्झनु भनेको महाभूल हो भनेर यस्तो बकवासी एउटा जणियाले बक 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 गरे यस्तै गरेर बोलिरहेछन् कि जथाभावी। आधिकारिक शास्त्र पनि छैन, आधिकारिक व्यक्ति पनि छैन हैन, आधिकारिक कुनै आधिकारिकता बिना नै हाम्रो चाहिँ हिन्दूमाथि, सनातन धर्ममाथि औँला ठडाइरहेछ, धब्बा लगाइरहेछ कि कुनै पनि संसारमा कुनै पनि धर्म शास्त्रलाई चाहिँ झुटो भन्न नै पाइँदैन कि खासमा। तर हामी मिडियामा मजाले सुनिरहेछौँ, तर र पनि यसको कुनै चाहिँ सुनुवाई छैन के। प्रभुपाद भन्ने व्यक्ति जो एउटा कलकत्ताका थिए, उनले चाहिँ भागवत गीतालाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेर संसारभरि प्रचार गर्दाखेरि विदेशको क्राइस्ट र मुस्लिम सम्प्रदायको व्यक्तित्वहरूले आफूलाई चाहिँ हिन्दू हरे कृष्ण भन्दै हिन्दू बन्नुभयो। र उहाँहरूले के फिडब्याक दिनुहुन्छ भने हाम्रो कुरानमा I am prophet of God भनेर चाहिँ अल्लाह, प्रोफेट अफ अल्लाह भनेर चाहिँ मोहम्मदले भन्नुभएको छ। हाम्रो बाइबलमा I am son of God भनेर क्राइस्टले भन्नुभएको छ। तर कृष्णले गीतामा I am God भन्नुभएको छ। त क्लियर छ कि हामी हाम्रो धर्म छोडेको छैनौँ, तर हाम्रो धर्मबाट एक स्टेप माथि र अन्तिम खुट्किलोमा पुगेका छौँ भन्नुहुन्छ उहाँहरूले आफै। आफ्नो वेस्टर्न कल्चरलाई कलियुगा कल्चर भनेर आफै भन्नुहुन्छ। तर हामी कहाँ यी चाहिँ च्याउ उम्री जस्तै बकवासी संस्थाहरूले चाहिँ धार्मिक धर्मको नाममा कलङ्क फैलाइरहेछन् के। तर यसको कुनै पनि विरोध हामी गर्दैनौँ, मजाले सुन्छौँ, उनीहरूलाई हाम्रो प्रोग्रामहरूमा इन्ट्री दिन्छौँ, त्यसबाट उनीहरूले चाहिँ गलत प्रचार गरिरहेछ। हाम्रो राम, कृष्ण, लक्ष्मी, नारायण, शिव, ब्रह्मा सबैको बारेमा गलत कथा सिर्जना गरेर अब शास्त्रको चाहिँ 4,32,000 वर्षको जुन कलियुगको आयु जो छ, हाम्रो चार युगको आयु वर्णनलाई पनि 5,000मा झारे के दुनियाँ बकवासी गरिरहेछ कि अरू हामीलाई सरोकार भएन। हाम्रै भगवानको हाम्रो रूपहरूलाई चाहिँ गलत कथामा सिर्जना गरेर जोड्न पाउँदैन नि। अलगै शास्त्र बनाउनु न, हामीलाई के सरोकार भयो होइन, तर हाम्रो शास्त्रलाई विरोध गर्न पाउँदैन नि। अनि अब लोमस ऋषि भनेको यस्तो व्यक्तित्व हुनुहुन्छ जसको एक महाकल्पमा एक ब्रह्मा परिवर्तन हुँदा उहाँको शरीरको एक रौँ झर्ने रे र ती रौँ शरीरमा रहेसम्म उनको मृत्यु नहुने। कस्तो व्यक्तित्व होला लोमस ऋषि, तर पनि उनी ऋषिमै सीमित छन् हैन। अब कृपालुजीकै कुरा गरौँ न, दुनियाँभरिको चाहिँ भड्किराखेको समाज, सासु बुहारी कुरा काट्ने, क्रिटिसिजम गर्ने जति पनि बकवासी सोसाइटीमा भइरहेको थियो सबैले चाहिँ क्रिटिसिजमबाट रोकेर एउटा चाहिँ होइन आफ्नो आफ्नो किसिमले चाहिँ स्पिरिचुअलिजम सिकाउनु भयो नि। उहाँ पनि गुरुमै सीमित हुनुहुन्छ। प्रभुपादले त्यत्रो संसारभरि चाहिँ हरे कृष्ण आन्दोलनै गर्नुभयो, उहाँ पनि गुरुमै सीमित हुनुहुन्छ। तर यी बकवासीहरू आफू चाहिँ ब्रह्मा रे, आफै शिव रे, आफै परमात्मा रे, त्यो झामी झाँक्रीमा चाहिँ त्यो कामे जस्तै आफू उनीहरूमा कामेको रे, अनि हिन्दूले चाहिँ बकवासी बोलेर मनगढन्ते कथा भन्दैछन्। ल हेर्नु, यस्तो भइरहेछ। त्यसैले अब यो उनी इन्डिया भनेको त नेपालको अगाडि ठुलो क्षेत्रफलको ठाउँ हो नि, त्यहाँको कुनै एउटा कुनामा एउटा पाखण्डी आडम्बरीले चाहिँ आफूलाई प्रचार गर्दाखेरि त्यसको एरियामा त्यसको चाहिँ उसबाट प्रभावित भएर आसपासकोहरूले चाहिँ सपोर्ट गर्नु त स्वाभाविकै हो नि। तर नेपाल हाम्रोमा चाहिँ कस्तो भइदियो भने उनीहरूको चाहिँ मिडियामै उनीहरू गलत रूपमा आइसक्दासम्म पनि उनीहरूको फोटो चाहिँ अगाडि घर अगाडि टाँसिराख्नु भएको हुन्छ क्या होइन। यसरी चाहिँ नेपाली जनजीवनमा यति धेरै नराम्रो प्रभाव परिरहेछ नि यो ढोङ्गी जोगीहरूले गर्दाखेरि होइन। सोकल्ड बाबा हो कि यिनीहरू, सोकल्ड बाबा होइन। अनि अब यसरी चाहिँ हामीले बुझ्नु पर्यो होइन, के धर्म गर्छ के अरे मुढाको कुरो, ढोङ्गी गर्छ घुँडाको कुरो भने जस्तो भइरहेछ। आफूले चाहिँ नबुझेरसम्म त्यत्तिकै चाहिँ अन्धालाई अन्धाले डोर्याए जस्तो गरेर जसको पाए त्यसको पछाडि नहिँडौँ, होइन? छोटो छ टाइम, थोरै टाइममा चाहिँ ठुलो हामीले चाहिँ उपलब्धि लिनुपर्ने छ। त्यसमा चाहिँ यसरी चाहिँ जसले जहाँ भन्यो त्यसकै पछाडि रङ्गहीन श्रृङ्गारहीन भएर त्यो देख्दै डरलाग्दो पहिरन पहिरेर के देखाउनु खोजेको सोसाइटीमा, होइन? अब त्यस्तो चाहिँ अब हाम्रो चाहिँ इतिहास पुराणमा त ऋषि पत्नीहरू चाहिँ गेरुवा रङमै हुँदा पनि उहाँको बेसिक श्रृङ्गार अनिवार्य थियो। सीताजी वनवास जाँदा पनि अरुन्धती गुरुमाताले चाहिँ राजसी वस्त्र त्याग्न लगाउँदा पनि उनलाई चाहिँ बेसिक चाहिँ उनको चाहिँ अलङ्कार र सुहागको गहना नझिक भन्नुभएको थियो। तर अहिले यो बकवासी किसिमले चाहिँ हिन्दूलाई फलाड्दै हिँड्ने, आफू चाहिँ पुरै रङ्गहीन बनाइरहेछ नारीहरूलाई। त के गर्न खोजेको यो? यो हामीले बुझौँ, हेर्नुहोस् न, होइन भने यति नराम्रो भइरहेछ नि, मिडियाबाट खुलेआम भनिरहेछ हिन्दू शास्त्र विरोध, खुलेआम विरोध भइरहेछ, तर पनि हिन्दूको कुनै पनि कसैले पनि त्यो कुरा वाच गर्नुभएको छैन। अब यो हाम्रो चाहिँ जति पनि यो गुरुहरू छन् नि, गुरुहरू भनेको त्यत्तिकै कसैले पनि मानेको होइन के उहाँहरूसँग। अब हामी कृपालुकै कुरा गरौँ न, उनले चाहिँ वेद पुराण जतिको त्यो ऋचा त्यो श्लोकहरू मुखै कण्ठ छ क्या उहाँको। उहाँले जतिखेर जुन इक्जाम्पल दिनुपर्छ त्यतिखेर ठ्याक्कै उहाँको आफसे आफ आउँछ। त्यो गुरु आफ्नो तर्फबाट बोल्ने होइन नि त। गुरु भनेपछि त त्यो कुनै शास्त्रको कुरालाई, त्यो दृष्टान्तलाई सोसाइटीमा समायोजन गरेर सोसाइटीमा अहिले चाहिँ त्यसलाई कुन रूपमा चाहिँ बुझाउन सकिन्छ, त्यो त एउटा चाहिँ म्यासेज दिनको लागि चाहिँ स्टोरी पो हो त, त्यसको चाहिँ म्यासेज पो दिने हो त। आफूले चाहिँ मन गढन्ती कथा भन्न पाउँछ, त्यो पनि कसैको विरोध गरेर। अब हामीले चाहिँ ध्रुव प्रहलाद जस्तो बनाउनु पर्ने सन्तान त के अरे यो सहस्रार्जुन जस्तै मै हुँ विष्णु भन्ने पो हुने भयो त। त्यो बाटो हो त हामीले पठाउनु खोजेको होइन नि। अब हामी चाहिँ हिन्दू के अरे यो क्रिस्चियन मुस्लिमहरूको चाहिँ हाम्रोमा धर्म परिवर्तन गरेर आउँदा चाहिँ उनीहरूसँग पुरा एट्याक गर्छौँ, है हाम्रो धर्म परिवर्तन गर्न हाम्रोमा किन आएको भन्छौँ। तर यी मित्रमुख भने मैले मित्रताको टपिकमा बोलिसकेको थिएँ पहिले एपिसोडमा, त्यसमा मैले मित्रमुखको बारेमा बताएको छु। यी धब्बा, यी च्याउ उम्रे जस्तै यी जति पनि धार्मिक नाममा चाहिँ कलङ्की संस्था छन् नि, यिनीहरूले त्यही मित्रमुखको काम गर्दैछन्। हिन्दूको इतिहासमा ठुलो चाहिँ दुर्घटना निम्त्याउँदैछन्। जडियाले जे पाए त्यही बोले जस्तै गरिरहेछन् के, होइन? कुनै पनि धर्मको चाहिँ मेरुदण्ड भनेको आस्था हो। अब हाम्रो नयाँ सन्ततिले मिडियाबाट त्यही सुन्छन्, तिनीहरूको त्यो ड्रामा हाम्रो कार्यक्रमहरूमा तिनीहरू ड्रामा गर्छन्, त त्यहाँबाट हामीले चाहिँ भोलि हाम्रो सन्तति कहाँ गइराखेको छ हामीले यादै पाउँदैन के, धेरै ढिलो भइसकेको हुनेछ। त्यसैले यो आफ्नो चाहिँ हामीले खालि त्यो आँखा चिम्लेर त्यो खालि त्यो घन्टी बजाएर मात्रै भएन होइन। यो धर्म भनेको कुनै अलग्गै कुरा, अलग्गै एउटा पहेँलो लगाएकोले स्याफ्रन लगाएकोले गर्ने भन्ने कुरा नै होइन। धर्म भनेको त अनुशासन, के अरे सामाजिक नियम न हो। यसमा चाहिँ यसरी चाहिँ यो धर्म के अरे भगवान्लाई सर्वव्यापी सम्झनु महाभुल हो, भगवान् यस्तो यस्तो किसिमले चाहिँ धर्मशास्त्र सबै सारा मनगणन्ती कथा भनेर यसरी चाहिँ फलाड्दासम्म पनि हामी चुप्प लागेर बस्नुको मतलब हामी हिन्दू नै होइन भन्ने भयो कि। यदि हिन्दू शास्त्र सारा मनगणन्ती हो भने हामी पनि हिन्दुत्व नै मनगणन्ती भयो त हिन्दू फलो गर्ने त हामी सबै मनगणन्ती भयो। त्यो हो त भन्न खोजेको त त्यही भयो नि होइन। त उनीहरूको चाहिँ अब कुनै कोही ढेँडे मादरबाट जन्मिया भन्छन्, कोही उनीहरूको चाहिँ एकजना कोही ब्रह्माबाट जन्मिया होला, उनीहरू होलान्। हाम्रो त हाम्रो ब्रह्मा, हाम्रो त हिस्ट्री छ नि, अथोराइज्ड हिस्ट्री छ नि हामीसँग होइन। त्यत्रो त्यो वेदव्यास चाहिँ त्यो कुनै बकवासी मान्छे हो र उसले त्यत्रो 18 पुराण लेखेको छ, त्यत्रो वेदव्यास भगवान्को मुखबाट वेद उत्पत्ति भएको छ, वेद चाहिँ साइन्सले चाहिँ प्रुफ गरेको छ, दुनियाँले मानेको छ वेदलाई, वेदलाई चाहिँ मनगढन्ते कथा भन्ने। अनि यिनीहरूको उपचार गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यो मित्रमुख चिन्नु पर्यो के। खालि क्राइस्टको प्रचार भयो भनेर मात्रै हामी विरोध गर्छौँ, तर तिनीहरूको चाहिँ कसले वाच गर्ने, यो पनि वाच गर्नु पर्यो। सबभन्दा खतरनाक यो हुन्छ कि मित्रमुख भनेको खतरनाक हो नि त सबभन्दा त। अब कृष्ण चाहिँ राजकुमार रे, लो अब त्यो भगवान् कृष्णको नामै उपेन्द्र छ। दुनियाँलाई अधिकार दिनलाई त्यत्रो आफ्नो चाहिँ अवतार क्रममा पुरै लाइफ बिताए, तर आफू जहिले पनि पर्दाभित्रको नायक हो नि त कृष्ण। कहिले राजकुमार भयो, कहाँको राजकुमार, को राजकुमार? लो हाम्रो सनातन धर्मले त मानवता पो सिकाएको छ त, मानव बन्न पो सिकाएको हो भनेको छ त। अब उनीहरू त राजा बनाउने र राजकुमार बनाउने र कहाँ फेरि कृष्ण भन्ने र फेरि लो जेसुकै भए पनि हाम्रो धर्मको हाम्रो कथालाई बकवासी भन्ने, हाम्रै अवतारका नामहरूलाई लिएर गलत कथा सृजना गर्ने अधिकार कसैलाई पनि छैन। यो भनेको ठुलो महाभुल हुनेछ, ठुलो मूर्खता हुनेछ तिनीहरूको। यसमा सजग हौँ होइन। धेरै नराम्रो, धेरै नराम्रो भइरहेछ। एकचोटि के सुन्दैछौँ, कसको सुन्दैछौँ भन्दालाई त्यो व्यक्ति को हो र कुन आधारमा बोल्दैछ त्यसको पनि वाच गर्नु होला कि।
मिडियाबाट खुलेआम भनिरहेछ होइन। मैले चाहिँ खुलेआम म भन्न चाहन्न, म उनीहरूको नामै मजाले टोकेर नै झापटै लगाउन सक्छु। मलाई त्यतिसम्म चाहिँ इरिटेसन भएको छ, प्रुफ छ मसँग, तर म चाहन्न होइन। यो हजुरहरूलाई एउटा चाहिँ मैले चाहिँ इन्डिकेट गरिदिएको छु कि कसैको पनि प्रिचिङ सुन्दाखेरि उसले कुन टपिकमा बोल्दैछ र कसलाई के भन्न खोजिरहेछ। खुलेआम हिन्दू शास्त्र सारा काल्पनिक बकवास मनगढन्ते कथा, अब यो शास्त्र सबै कोइला भइसक्यो अरे, अब त्यो कोइलाबाट उनीहरू हिरा रूपी ज्ञान रूपी अलग्गै मोती निकाल्ने अरे, लो के ज्योति निकाल्ने अरे, ल हेर्नु त, अलग्गै इतिहास रच्न सबैलाई स्वतन्त्रता छ, आफ्नो अलग इतिहास सबैलाई रच्ने अधिकार छ, तर कसैको बिना कारण, बिना प्रुफ, बिना अथराइज रिजन त्यस्तो धर्म जस्तो कुरामा चाहिँ खुलेआम नामै लिएर चाहिँ बकवासी कुरा गर्नु भनेको not a joke के होइन। त्यसैले अब यो मैले चाहिँ यो एकदमै यो अनसिन तर सधैँ भइराखेको तर अनसिन वाच नभएको कुरा हो, यसमा वाच गर्न सबैलाई अनुरोध गर्छु। हस् त, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much.